नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा धेरै धेरै स्वागत छ। म विजय आवाज। आज पनि चियो चर्चामा मसँग थुप्रै खबरहरू छन्। ती खबरहरूलाई तपाईमाझ एकपछि अर्को रूपमा म प्रस्तुत गर्दैछु। तपाईँले चियो चर्चा पुरा हेर्नुभयो भने सम्पूर्ण खबरहरूको बारेमा जानकारी पाउनुहुन्छ। दर्शकवृन्द, शुक्रबार वा शनिबार जब फिल्म चल्छ त्यसपछि हलमा गयो, कलाकार भिडभाड देख्छन्, ओहो म त स्टार भइसकेछु, शुक्रबार यति धेरै दर्शक, मक्ख पर्छन्। तर यतातिर तपाईँको मिडियामा त्यो खालको भिडियोहरू आउँछन्, त्यो खालका फोटोहरू आउँछन्, हाउसफुल मारामार, जनसागर उर्लियो, बिहानैबाट हाउसफुल चल्यो, स्टारडम, यस्तै यस्तै हेडलाइन्स थुप्रै आउँछन्। त्यसपछि त्यो सिनेमा चलेको केही दिनपछि स्टारको पारिश्रमिक वात्तै बढ्छ, 10को 20, 20को 40। तर वास्तविकता त्यस्तो हुँदैन। सबै फिल्मलाई भन्दिनँ म, तर धेरै फिल्ममा कथा अर्कै छ। निर्माताले 1-1.5 करोड रुपियाँ खर्च गरेर बनाएको फिल्मले 1 लाख रुपियाँ पनि उठाउँदैन, 1 लाख रुपियाँ ग्रस पनि गर्दैन। तर शुक्रबार टिकट काटेर आएका दर्शक भनौँ, अझै आफै टिकट काटेर भरिएका दर्शक हेर्दा स्टारलाई लाग्छ म सुपरस्टार भएँ, म अब एकदमै चलेँ। तर ती दर्शकहरू उनीहरूको नाममा आएका होइनन्। निर्माताले आइदिनुहोस् न फिल्म हेर्न, आज शुक्रबारको दिन त टिकट काटेर फिल्म म दिन्छु, तपाईँ हेरिदिनुहोस् भनेर आएका धेरै दर्शक देखेर आफूलाई स्टार महसुस नगर्नुहोस्। तपाईँको सिनेमाले आइतबार सोमबार पनि त्यस्तै लेभलको व्यापार गर्नु पर्यो। शुक्रबार 3-4वटा सो हाउसफुल हुने, शनिबार बिदाको दिनमा ठन्डराम हुने अवस्था आयो भने आफूलाई स्टार सोच्न बन्द गर्नुहोस्। तपाईँको फिल्मलाई निर्माताले कति खर्च गरेर, कति पापड बेलेर, युट्युबमा बुस्ट गरेर, भ्युज किनेर बढाएको छ। हलमा शुक्रबार बिहानैबाट टिकट दर्शकलाई बाँडेर, दर्शक आफ्ना वरिपरिकालाई, कलेजकालाई कता कता भनेर मिलाएर दर्शक फ्रीमा ल्याएको छ। अनि ती दर्शकलाई गएर हात हल्लाएर म स्टार भएँ भन्ने महसुस गर्नुभयो भने यो भ्रमबाट बाहिर आउनुहोस्। त्यस्तो होइन। नेपाली फिल्मको कथा धेरै फरक भइसक्यो। सबै फिल्मलाई भन्दिनँ, चलेका फिल्मको कथा राम्रो छ, तर यो बाध्यता अहिले निर्मातालाई छ। युट्युबमा बुस्ट नगरी, लाख खर्च नगरी भ्यू जाँदैन। हलमा टिकट आफैले नकाटेसम्म दर्शक आउँदैनन्। शुक्रबार हाउसफुल देखाउनु पर्यो। अनि स्टारलाई चाहिँ हात हल्लाइदिएर म स्टार भएँ भन्ने भ्रम छ कि। यो वास्तविकता चाहिँ बुझ्नुपर्छ। यो वास्तविकता बुझ्नुभयो भने तपाईँले आफ्नो धरातल पनि बुझ्नुहुन्छ, होइन भने निर्माता मरिरहने, कलाकारहरू खुसी हुने अवस्था हुन्छ। यो अवस्थाबाट चाहिँ बाहिर आउनुहोस्। यो मेरो आग्रह हो। मैले धेरै फिल्ममा यो कथा देखेको छु, यो व्यथा बुझेको छु र भन्दैछु। तर चलेका फिल्महरूले मारामार व्यापार गरेका छन्, शुक्रबारबाटै हाउसफुल छन् दर्शक। यति भन्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, नायक राजेश हमालले चलचित्रमा काम गर्ने पक्का भएपछि, दिवाकर भट्टराईको फिल्म साइन गरेपछि यति बेला राजेश हमालको भूमिका चाहिँ के होला भन्ने चर्चा परिचर्चा चलिरहेको छ। एउटा कुरा स्पष्ट के हो भने राजेश हमाल अझै पनि सिनेमाभित्र हिरोको बाबु, दाई वा के भएर खेल्नको लागि तयार छैनन्। उनी आज पनि सेन्ट्रल क्यारेक्टरमै, मुख्य भूमिकामै देखिँदैछन् र दिवाकर भट्टराईले बनाउन लागेको नयाँ सिनेमामा पनि उनी सेन्ट्रल क्यारेक्टरमै हुन्। तपाईँलाई यति भन्छु, यो सिनेमाको नाम नरसिंहा राख्ने तयारी गरिएको थियो, तर नरसिंहा नाममा अर्को सिनेमा बनेर सेन्सर पनि पास भइसकेको कारणले गर्दा यसको निर्माण पक्षले नाम एनाउन्स गर्न नसकेको हो। र मलाई विशेष स्रोतले दिएको जानकारी अनुसार जसको फिल्म सेन्सर पास भइसक्यो उनीसँग आज मिटिङ थियो। मिटिङमा उनले मानेको खण्डमा यो सिनेमाको नाम नरसिंहा नै हुनेछ, होइन भने अर्को नाम हुनेछ। तर यति बेला एउटा चर्चा के छ भने राजेश हमालले फेरि हे गर्ने हुन्, फेरि हिरोइनलाई केही पर्दा वा कसैले रेप गर्दा बचाउन आइपुग्ने हुन् राजेश हमाल, त्यही भूमिका हो त राजेश हमालको, या राजेश हमालको टाउको राखेर ओहो राजेश हमाल छन् फिल्ममा भन्ने अवस्था हो। अब त्यो अवस्थामा राजेश हमालको फिल्म चल्दैन, त्यो अवस्थामा राजेश हमालको टाउको बिक्दैन। अब राजेश हमालले त्यस्तो भूमिका खेल्नुपर्छ जुन भूमिका अहिलेका दर्शकले मन पराउँछन्। ती खालका दर्शक जसले आज मल्टिप्लेक्स हलमा कस्ता कस्ता फिल्म हेरिरहेका छन्, एक्सनमा उनीहरूले हलिउडका बलिउडका नेपाली फिल्ममा पनि परिष्कृत फिल्महरू हेरिरहेका छन्, ती दर्शकको लागि राजेश हमालको फिल्म चाहिन्छ।
दिवाकर भट्टराईको लागि पनि र राजेश हमालको लागि पनि यो ठुलो चुनौती छ। अब हिरोइनलाई बचाउन आउने वा हे भन्ने खालको क्यारेक्टर राजेश हमाललाई सुहाउँदैन पनि र उनले गर्न पनि हुँदैन। केही हुनु पर्यो, अर्थपूर्ण हुनु पर्यो, जसले ओहो राजेश हमालले 8 वर्षपछि फिल्म गर्दा गजबको कथामा काम गरेछन् भन्ने होस्। अब राजेश हमाल हुन्, फिल्ममा फाइट त भइहाल्छ, तर फाइट पनि हिजोको जस्तै मुक्का मुक्की बन्चरोले हान्ने फरक हुनु पर्यो। यो खालको अपेक्षा हामीलाई छ। हेरौँ राजेश हमालको कमब्याक कस्तो हुन्छ र कस्तो कथामा राजेश हमाललाई प्रस्तुत गर्दैछन् दिवाकर भट्टराईले। उनले राजेश हमालको कमब्याक गर्विलो हुन्छ भनेका छन्। अब गर्विलो हुन्छ या दिवाकर भट्टराईले यो ठुलो अवसर पाएर पनि गुमाउँछन्, त्यसको लागि फिल्म रिलिजसम्म कुर्नुपर्छ। तर यति भन्छु, राजेश हमाललाई फरक खालको र परिष्कृत क्यारेक्टर चाहिएको छ। सायद दिवाकरले यो भूमिका राजेश हमालको लागि लेखेकै भएको कारणले गर्दा राजेश हमालले साइन गरेको हुनुपर्छ। दर्शकवृन्द, यति बेला धेरै कलाकारहरू नेपालमा भन्दा बढी अमेरिकामा छन्। भनेको अमेरिका गएर बस्ने होइनन्, कार्यक्रमको लागि कलाकार सबै अमेरिका छन् भन्दा हुन्छ। तपाईँलाई थाहा छ, गायिका रचना रिमाल पनि करिबन 2 महिनाको लागि अमेरिका उडिन् र अमेरिका उड्दै गर्दा उनी भावुक भइन्। उनले कुनै बेलामा श्रम गर्नको लागि कुनै एउटा देश जानको लागि तयारी गरेकी आफूले अहिले दर्शकको मायाको कारणले गर्दा अमेरिका त्यो पनि साङ्गीतिक प्रस्तुतिको लागि जान पाउँदा खुसी लागेको भन्दै सामाजिक सञ्जालमा खुसी व्यक्त गरेकी छन्। र रचना रिमालसँगै गायिका ज्योति मगर पनि उडेकी छन्, त्यस्तै गरी शान्तिश्री परियार पनि उडेकी छन् र करिश्मा ढकाल पनि उडेकी छन्। र तपाईँलाई थाहा छ होला, अमेरिकामा आँचल शर्मा पनि उतै छिन्, त्यस्तै गरी उषा उप्रेती पनि उतै छिन्, वर्षा राउत पनि उतै छिन्। हेर्नुहोस् त अहिले अमेरिकामा कलाकारको कति ठुलो भिड छ र नेपालमा भन्दा बढी अहिले कलाकार अमेरिकामा छन्। अब केही कलाकार बस्ने गरी अमेरिकामा छन्, केही कलाकार आफ्नो कार्यक्रमको लागि अमेरिकामा छन्, तर जसरी छन् अहिले नेपालभन्दा बढी अमेरिकामा कलाकारहरूको भिडभाड लाग्ने गरेको छ। कुनै बेलामा कलाकारले अमेरिकाको भिजा पाए रे भन्ने चर्चा हुँदाखेरि निकै ठुलो खबर हुन्थ्यो, भिजा नपाउँदा पनि निकै ठुलो खबर हुन्थ्यो, तर अहिले अमेरिका कलाकारको लागि पानी पँधेरो बन्न थाल्यो। यो चाहिँ राम्रो कुरा हो, किनकि कुनै पनि देशले त्यो सायद ठुलो होस् या सानो होस् कलाकारको सम्मान इज्जत गर्नुपर्छ र जो पोर्टफोलियो अनुसार त्यहाँ जानको लागि लायक छ उसलाई दिनुपर्छ। नेपाली कलाकारहरू सबै अमेरिका धेरै पुगेका छन्, सबैजना जति पुग्नु भएको छ आफ्नो काम गर्नुहोला, आफ्नो साङ्गीतिक प्रस्तुति, आफ्नो डान्स देखाउनुहोला। त्यसपछि गएर त्यहाँका दर्शकलाई म कलाकार हुँ भनेर गइसकेपछि आफूले कलाकारकै रूपमा एउटा छवि जुन छ त्यसलाई बलियो रूपमा बनाएर फर्किनुहोला, मेरो शुभकामना छ। दर्शकवृन्द, कलाकार कुसुम शर्माको फिल्म रोजाइ कस्तो तपाईँलाई थाहा छ। उनले सञ्जीवनी भन्ने फिल्ममा काम गर्दै थिइन् मुख्य नायिका भएर, उनले त्यो फिल्ममा अब काम गर्न पाइनन् किनकि त्यो सिनेमा बनेन। तर त्यसपछि उनको हातमा फिल्म त आइरहेको छ। अब एकदमै व्यस्त मालामाल फुर्सदै छैन भने त होइन है, फेरि त्यो चाहिँ होइन। तर कुसुमले फिल्म पाइरहेकी छन्, तर मुख्य नायिकाको रूपमा होइन, सेकेन्ड लिड क्यारेक्टर अथवा भनौँ सहनायिकाको रूपमा। उनले चलचित्र बर एन्ड वधुमा काम गरेकी छन्। भदौको 14 गतेबाट यो सिनेमा रिलिज हुँदैछ। कुसुमले कस्तो काम गरिन् भन्ने हेर्नको लागि बर एन्ड वधु निकै ठुलो अवसर हुनेछ मेकरको लागि, र त्यो फिल्ममा उनले राम्रो काम गरेकी छन् भने अर्को फिल्म उनले राम्रोसँग पाउनेछन्। र उनले माइली भन्ने फिल्मको साइन गरिन्। माइली भन्ने सिनेमा हिजो मुहुर्त भयो, आजबाट छायाङ्कन सुरु भयो। अब माइलीमा प्रियङ्का कार्की, करिश्मा मानन्धर भएको कारणले गर्दा पनि कुसुम शर्माको चर्चा त्यति नहोला, तर उनले राम्रो काम गरिन् भने दर्शकको नजरमा, मेकरको नजरमा पर्छिन् होला। र अधिकांश नयाँ नायिकाहरू अहिले विशेष गरी तपाईँले सहनायिका हुँदै मुख्य नायिकाको रूपमा आएका छन्। अब कुसुमको बाटो पनि त्यही छ, तर उनलाई बक्स अफिसमा सफल फिल्म चाहिँ चाहिन्छ। बर एन्ड वधु, माइली भन्ने सिनेमा चल्यो भने कुसुम शर्मा पनि चल्ने छिन्। कुसुमजी धेरै धेरै बधाई छ, तर आफ्नो क्यारेक्टरलाई भने न्याय दिनुहोला। मेरो तपाईँलाई शुभकामना छ। दर्शकवृन्द, यता नायिका आँचल शर्मालाई राम्रोसँग सास फेर्ने फुर्सद पनि छैन। होस् पनि कसरी, समय मिलाउने कसरी हो? सबैजना निर्मातालाई भदौबाट सेड्युल चाहिएको छ फिल्म छायाङ्कनको लागि, र त्यो मध्ये 3वटा फिल्म त आँचल शर्माकै रहेछ। भदौ 3 गते जेरी अनटपको छायाङ्कन सुरु गर्नुपर्ने, भदौ 14 गते बर एन्ड वधु रिलिज हुँदैछ, त्यसको पनि उनले प्रचार गर्नु पर्यो, ट्रेलर रिलिज छ, देश दौडा छ, थुप्रै कार्यक्रम छ, त्यसमा पनि सहभागी हुनु पर्यो। त्यसमाथि गएर पिताम्बर भन्ने सिनेमाको पनि छायाङ्कन भदौमै गर्ने तयारी छ, त्यसको लागि पनि समय दिनु पर्यो। अब अर्को सिनेमा दुखी आत्माको पनि भदौमै छायाङ्कन गर्ने तयारी यसका निर्देशक दिपेन्द्र लामाको छ, भनेपछि त्यहाँ पनि समय दिनु पर्यो। आँचलजी कसरी मिलाउनुहुन्छ? तपाईँलाई सास फेर्ने फुर्सद छैन, सास फेर्ने फुर्सद छैन। कुनै बेलामा दिलीप रायमाझीलाई एउटै दिनमा 3वटा सिनेमाको सेटमा भेटिन्थ्यो र उनलाई निर्माताले एउटा सेटबाट किडन्याप गर्नुपर्थ्यो। अब अहिले आँचललाई पनि निर्माताले किडन्याप गर्नुपर्ने अवस्था आएको छ। किन? किनकि उनसँग टाइमै छैन। अमेरिकामा छिन्, आउने बित्तिकै बर्यान बधुको टेलर रिलिज छ। यो खालको व्यस्तता आँचलको छ। अब यसलाई म्यानेज चाहिँ गर्नु पर्यो, किनकि 3वटा सिनेमा भदौमा छायाङ्कन गरेर मन लाग्छ आँचलको लागि चाहिँ असम्भव छ। अब कुन फिल्म छोड्ने, कुन फिल्म गर्ने, कसरी समय दिने त्यो उनको कुरा भयो। तर व्यस्तता भनेको यदि कसैको होस् त आँचल शर्माको जस्तो होस्। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, नायिका सुरक्षा पन्तको चलचित्र बुलाकी साउनको 32 गतेबाट आउँदैछ र साउनको 32 गतेबाट रिलिज हुन लागेको यो सिनेमा जुन छ यसलाई उनले दोस्रो इनिङ भनेकी छन्। र सुरक्षा पन्त आफूलाई स्टार भन्न चाहन्नन्, उनी आफूलाई चन्द्रमा भन्छन्। तपाईँलाई थाहा छ, आकाशमा 9 लाखे तारा छन् तर चम्किन्छ बढीको चन्द्रमा। सायद उनले आफूलाई त्यतातर्फ केन्द्रित गरेको हुनुपर्छ। स्टार त 9 लाख छन् तर म चन्द्रमा हुन्छु, एक्लै चम्किन्छु भन्ने उनको बुझाइ होला। सुरक्षा पन्तले के भनिन्, आउनुहोस् तपाईँलाई म आजको बाइट अफ the डेमा सुरक्षा पन्तको यही बाइट यहाँ प्रस्तुत गर्दैछु।
Wow, good analysis. That's the answer. Thank you. प्रश्नमै answer छ। I'm trying my best to be the moon. म चन्द्रमा हुन चाहन्छु, मलाई स्टार हुन छैन। एउटा यस्तो यस्तो चन्द्रमा जसले चाहिँ सबैलाई प्रकाश दिन्छ हुन्छ नि, समुद्रमा पनि आँधी ल्याउन सक्छ, त्यो खालको स्टार त कति धेरै छ। So why can't I be moon? म ट्राई चाहिँ त्यो गरिरहेको छु, तर त्यो आफ्नो पार्ट होला, त्यो बाई प्रडक्ट हो होइन। आई विस त्यो स्टार हुनुमा अथवा भनौँ न त्यो डिरेक्टली अर इन्डिरेक्टली मेरो त्यो जर्नी त्यतातिर लाग्दैछ भने पनि मैले त्यो एउटा स्टेटसलाई, त्यो जिम्मेवारीलाई चाहिँ 100% निभाउने प्रयास चाहिँ गर्नेछु। मसँग त्यति निष्ठा चाहिँ छ एज एन कलाकार, त्यो चाहिँ म यहीँबाट भन्न चाहन्छु।
दर्शकवृन्द, सुरक्षा पन्त चन्द्रमा हुन्, स्टार हुन् या राम्रो कलाकार हुन्, त्यो छुट्याउने क्रम तपाईँको हो। तर उनको हातमा पनि फिल्म चाहिँ ब्याक टु ब्याक छ है। उनले पनि राम्रो फिल्म त पाएकी छन्, तर एकदमै ठुला मेकर भन्छौँ नि हामी, त्यो मेकरहरूको फिल्म भने सुरक्षा पन्तको हातमा अझै आइसकेको छैन। कुनै कुनै आउँछ, तर ठुलो तरिकाको जुन एउटा मेकिङ फिल्म हुन्छ त्यसको आएको छैन। तर आशा गरौँ बुलाकीको दोस्रो इनिङले उनलाई चन्द्रमा बनाओस्, मेरो शुभकामना छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। त्यस्तै गरी हाम्रो अर्को युट्युब च्यानल आवाजको आवाजलाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। यति भन्दै आजको लागि चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाज बिदा माग्छु। हाम्रो च्यानल हिट नेपाललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् अनि त्यसपछि गएर आफ्नो भनाइहरू के छन् प्रस्तुत गरेर जानुहोला। नमस्कार।